सरको बारेमा चाहिँ मैले के सोचिरहेको थिएँ भन्दाखेरि सर चाहिँ आउनुहुन्छ, पढाउनुहुन्छ अनि चाहिँ हामीलाई यस्तो टाइम दिनु हुँदैन, गइहाल्नुहुन्छ भन्ने टाइपको सोचिरहेको थिएँ। तर यहाँ आइसकेपछि के भयो भन्दाखेरि जुन हाम्रो रेगुलर क्लास हुन्छ नि, त्यसपछि पनि हामी फ्यामिली जसरी बसेर जति बेलासम्म पनि होइन, 11, 12, 1 बजीसम्म पनि बसेर सरसँग एकदम फ्रेन्डली भएर साथी अथवा दाईको रूपमा चाहिँ हामीले उहाँसँग डिस्कस गर्न सक्दो रहेछौँ। अरू ट्रेनरहरूसँग पनि एकदमै फ्रेन्डली भएर सिक्ने कुराहरू सिक्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ एकदमै फिल भयो यहाँ आएपछि। एकदमै राम्रो लाग्यो। तपाईँहरूले जसरी इन्डिभिजुअल्ली एक एकजनालाई भेटेर सिकाउनुहुन्छ होइन, के कन्फ्युजन छ भनेर सोध्नुहुन्छ, त्यो सबै यो इन्भाइरोमेन्ट देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि स्कुलमा पनि यसरी नै पढाउनु पर्छ होइन, हामीलाई एकदम त्यो प्रेसर दिएर अनि जान्ने स्टुडेन्टलाई मात्रै हामीले के गर्छौँ भन्दा बढी फोकस गर्छौँ नि स्कुलमा, कलेजमा अथवा जतासुकै। तर यहाँ चाहिँ हजुरले सबैलाई इक्वल्ली चाहिँ टाइम दिनुहुँदो रहेछ, इन्डिभिजुअल्ली टाइम दिनुहुँदो रहेछ, जति बेलासम्म पनि बसेर टाइम दिनुहुँदो रहेछ। सो त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। मलाई त के लाग्छ भन्दाखेरि यो जसले लिँदा पनि हुन्छ होइन, तर स्पेसल्ली भन्नुपर्दा चाहिँ एकदम जरुरी चाहिँ कसलाई हुन्छ भन्दाखेरि जो स्कुल लेभलमा पढिरहनु भएको छ 7, 8, 9 होइन, अनि अरू योभन्दा माथिको लेभलहरू मास्टरसम्मै पनि सबैले लिन सक्नुहुन्छ। र विशेष गरेर अरू लोकसेवाको तयारी गर्नुभएको अनि अरू के के प्रिपेयर गर्दै हुनुहुन्छ, जसलाई चाहिँ त्यो यो इफेक्टिभ पढाइको बारेमा थाहा छैन, उहाँहरूले पढ्नुहुन्छ होइन, एकदम मेहनत गरेर पढ्नुहुन्छ, तर हार्डवर्क र स्मार्ट वर्कमा फरक छ कि होइन। हार्डवर्क त सबैले गरिरहेको हुन्छन् होइन, तर स्मार्ट वर्क चाहिँ कसरी गर्ने होइन भन्ने कुरा चाहिँ यहाँ आएर हामीले सिक्न सक्छौँ। सबैजनाले एकपटक चाहिँ यो क्लास लिनुपर्छ। सुरुमा मलाई पनि डाउट भइरहेको थियो कि जाम कि नजाम, जाम कि नजाम भइरहेको थियो। अनि जब मैले सरको भिडियोहरू हेरेँ होइन, त्यसपछि अलि अलि कन्फिडेन्ट आयो, जाँदा ठिक हुन्छ जस्तो लाग्यो। अनि जब मैले फोन गरेर सोधेँ, हजुरले 20,000 हो फी त भन्नुभयो, त्यतिखेर चाहिँ ओहो यति धेरै फी जस्तो लागिरहेको थियो। तर होइन ठिकै छ, 20,000 सेयर मार्केटमा लस भयो भन्ने सोचेर चाहिँ मैले के गरेँ भन्दाखेरि ल 20,000 रुपियाँ लस नै भयो, म सेयरमा पनि इन्भेस्ट गर्छु कि, त्यही भएर 20,000 त लस नै भयो भन्ने सोचेर चाहिँ म यता आएँ। तर अहिले आउँदा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ होइन मेरो लस भएर रहेछ, मेरो इन्भेस्टमेन्ट हो यो, अब 20,000ले मलाई 20 लाखसम्म दिन सक्छ भन्ने मलाई एउटा कन्फिडेन्स चाहिँ बिल्ड भएको। मैले चाहिँ सरको बारेमा त्यो फेसबुकमा अनि युट्युबहरूमा चाहिँ पहिला अलिअलि देखिरहेको हुन्थेँ। अनि विशेष गरेर चाहिँ जब मैले यो लोकसेवाको सुरु गर्न थालेँ अनि त्यतिखेर चाहिँ मलाई पढ्न एकदमै गाह्रो भयो कि त्यो जिकेहरू याद गर्न अनि डेटहरू याद गर्न चाहिँ एकदम गाह्रो भयो। अनि यसको लागि चाहिँ कसरी चाहिँ सजिलै पढ्न सकिन्छ, कसरी सजिलै याद गर्न सकिन्छ भनेर मैले युट्युबहरूमा यताउता खोजिरहेको थिएँ। अनि त्यो बेलामा चाहिँ ठ्याक्क सरको त्यो भिडियोहरू आयो। अनि सरको भिडियो हेरेपछि मलाई पनि एकदम इन्ट्रेस्ट लाग्यो र सरको सबै त्यहाँ भए जतिको भिडियोहरू चाहिँ मैले सबै हेरेको छु, इन्टरभ्यूहरू सबै हेरेँ होइन। अनि सरको भिडियो हेरिसकेपछि त झन् एकदमै इन्ट्रेस्ट लाग्यो कि त्यहाँ गएपछि केही न केही हुन्छ है भन्ने मलाई एकदम भित्रैदेखि फिल भयो। अनि त्यतिखेरदेखि नै म योभन्दा अगाडिकै सेसनमा आउन खोजेको थिएँ, तर मेरो घरमा काम परेको हुनाले चाहिँ त्यो बेलामा चाहिँ आउन पाइनँ र अर्को सेसनमा चाहिँ म जसरी पनि आउँछु भनेर म सोचिरहेको थिएँ र हजुरहरूले पनि सेलेक्ट गर्नुभयो र अनि अहिले आएँ म। टेक्निकहरू एकदमै इफेक्टिभ छ। पहिला चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि कलेजहरूको बुकहरू पढ्ने होइन, तर त्यो चाहिँ एक्जामको टाइमसम्म मात्रै याद हुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो जान्थ्यो कि युज एन्ड थ्रो जस्तै भइरहेको थियो। तर अब यहाँ यो टेक्निकहरू सिकिसकेपछि के छ भन्दाखेरि लङ टर्मको लागि हाम्रो अनकन्सियस माइन्डमा गएर बस्दो रहेछ होइन। अनि त्यसले गर्दा चाहिँ हामी लङ टर्म मेमोरीमा चाहिँ राख्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ थाहा भयो। सुरुमा चाहिँ मैले यो डेमोहरू युट्युबमा पनि हेरेको थिएँ, फेसबुकतिर पनि हेरेको थिएँ, अनि यस्तो पनि हुन्छ र जस्तो लाग्थ्यो। अनि अब यहाँ आइयो, यहाँ आएर पनि त्यो हुँदैन, त्यतिसम्म त जान सकिँदैन जस्तो लाग्थ्यो। अनि जब यहाँ लाइभ नै देखियो नि, लाइभमा आएर तपाईँहरूले डेमो दिनुभयो, अरूले डेमो दिनुभयो, त्यो देखिसकेपछि चाहिँ हो रहेछ, साँच्चीकै हुँदो रहेछ यो, अब हामीले पनि गर्न सकिन्छ होला भन्ने एउटा त्यो कन्फिडेन्ट लेभल चाहिँ बिल्ड भएको।